हे भगवान, अर्खा त हेर्नुहोस् त कति राम्रो हो। ल सबैजनालाई स्वागत छ, नमस्ते विकास तामाङको फेसबुक अनि युट्युब च्यानलमा। के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ। र यति बेला आज दसैँ सकिएर टिका सकिएर 11 दिनमा प्रवेश छ र आजदेखि रसबरा भन्ने ठाउँमा चाहिँ उधुम महा मेला छ भलिबलको, यो पारिपट्टि हो। र आज चाहिँ उद्घाटन सत्र, त्यही भएर आज हामी त्यहाँ अलिक जान सकेनौँ। भोलि चाहिँ हामी त्यहाँ पुग्नेछौँ। अनि यसो भोलिदेखिको लाइभ चाहिँ युट्युब च्यानल विकास भ्लग 639 मा आउँछ, त्यो जानकारी पनि भयो। अनि केदार थापा सरको केटिएम ब्लग्स पनि छ। सो सबैजनालाई माया गर्नु। गर्मी भइरहेछ, म चाहिँ अब ससुरालीबाट गएर फर्कने क्रममा हो। यो चाहिँ गाउँहरू यति सुन्दर छ, सो तपाईँहरूलाई नदेखाइकन मन नै भुल्दैन क्या है त। अनि त्यही हो साथी हो, भोलिदेखिको मेला धेरै समय बस्दैन म रसबरा, पोहोरको जस्तो टाइम छैन अहिले हामीसँग। सो हामी भोलि चाहिँ जान्छौँ, पर्सि के हुन्छ हेरौँ। 2 दिन चाहिँ टाइम छुट्याएको हो तपाईँहरूलाई, 2 दिन त्यहाँबाट चाहिँ फुल्ली देखाउने कोसिस हुनेछ साथीभाइ। सो यति बेला यो कलकत्ता भन्ने ठाउँ हो, यहाँ एकदमै सुन्दर ठाउँहरू छ अर्खामा। धेरैजना साथीहरू आइसक्नु भएको होला। अब नआएको साथीहरू आउनुहोस्, घुम्नुहोस्, रमाइलो ठाउँ छ। मेला हुने ठाउँ चाहिँ यो पारिपट्टि दसैँ सकिए लगत्तै आजबाट गेम सुरु हुने ठाउँ हो। यो पुल टरेर हामी जानुपर्ने हुन्छ। र खुल्ला पुरुषतर्फ खुल्ला भलिबल प्रतियोगिता र महिलाको पनि छ। सबैजना त्यहाँ दर्ता गर्न आउनुभएको छैन भने आज भिडियो अपलोड गरेँ भने आजको चाहिँ टाइम छ, 17 गते टाइम छ। अहिले साँझदेखि चाहिँ गेम खेल्न सुरु हुन्छ है साथीहरूलाई।